रवि लामिछानेले राष्ट्रिय स्वतन्त्रता पार्टी दर्ताका लागि निर्वाचन आयोगमा दिएको निवेदन खारेजको माग गर्दै उजुरी परेको छ। स्वतन्त्र उम्मेदवारी अभियान र स्वतन्त्र उम्मेदवारी घोषणा गरेका व्यक्तिहरूले निर्वाचन आयोगका दुई छुट्टा छुट्टै उजुरी दिएका हुन्। आयोगका प्रवक्ता शालिग्राम पौडेलले प्रमुख निर्वाचन आयुक्तज्यूलाई नै सम्बोधन गरेर निवेदन दिएको पुष्टि गर्नुभएको हो। अभियानका संयोजक डम्बर साहुले दिएको उजुरीमा पार्टीको नाममा स्वतन्त्रता शब्द प्रयोग गर्न नहुने माग गर्नुभएको छ। रविले राष्ट्रिय स्वतन्त्रता पार्टी घोषणा गर्दै मंगलबार निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिनुभएको थियो। निवेदन खारेजको माग गर्दै साहुले दिएको उजुरीमा लेखिएको छ, कुनै पनि व्यक्तिले राजनीतिक दलको आबद्ध हुन चाहँदैन र स्वतन्त्र रूपमा चुनाव उम्मेदवारी दिन र निर्वाचित हुन पाउने गरी संविधानले दिएको अधिकारी छिनेर स्वतन्त्रको नाममा पार्टी गठन गर्नु भनेको स्वतन्त्र उम्मेद्वारमा भ्रम र अन्यलता उत्पन्न भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कुनै पनि पेसा व्यवसायमा सफल हुँदैमा राजनीतिक योग्यता नहुने बताउनु भएको छ। महासचिव पोखरेलले सामाजिक सञ्जाल फेसबुक मार्फत राजनीतिक योग्यता हुन त्यसैमा समर्पित हुनुपर्ने जनाउनु भएको हो। टेलिभिजनका प्रस्तोता रवि लामिछानेप्रति लक्षित गर्दै पोखरेलले लेख्नु भएको छ, निश्चित पेसा वा व्यवसायमा सफल वा चर्चित हुनु राजनीतिका लागि स्वत योग्य हुनु होइन। पोखरेलले लेख्नु भएको छ, लामिछानेले मंगलबार राष्ट्रिय स्वतन्त्रता पार्टी घोषणा गर्नुभएको हो। महासचिव पोखरेलले भन्नुभयो, राजनीतिमा योग्य हुन त्यसैमा समर्पित हुनुपर्ने उल्लेख गर्नुभएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजनैतिक दलहरूले नेताहरू र सत्ता गठबन्धनको गणितीय खेलमा लिप्त हुँदा महँगी बढेर जनताको ढाड सेकेको बताउनु भएको छ। गठबन्धनको खेलमा लाग्ने तर अर्थतन्त्र र मूल्यवृद्धिको गणितीय अनिच्छुक रहने विडम्बनापूर्ण रहेको उहाँको भनाइ छ। हाम्रा दल नेता सत्ता गठबन्धनको अरिथमेटिकमा लिप्त रहनु तर अर्थतन्त्र र मूल्यवृद्धिको अल्जेब्रा क्यालकुलेसनमा अनिच्छुक र कमजोर रहनु विडम्बनापूर्ण छ। भट्टराईले आज ट्विट गर्नुभएको छ। विशिष्ट इन्धनको मूल्य वृद्धिले उत्पादन, ढुवानी, यातायातको लागत बढाएर सबैतिर महँगी बढेको छ। यो अचकाली महँगीले जनताको ढाड भाँचिँदैछ। खै सरकारी पहल, उहाँले प्रश्न गर्नुभएको छ। प्रमुख विपक्षी दल नेकपा एमाले पार्टी केन्द्रीय कमिटी बैठक तत्काल नबोलाउने भएको छ। गएको 30 जेठमा सचिवालयको बैठक बसेको थियो। उक्त बैठकले स्थानीय चुनावमा पराजय बारेमा सामान्य छलफल गरेको छ। पार्टीभित्र अन्तर्घात भएको र सत्तारूढ दलहरूले गठबन्धन गरेको सिट संख्या घटे पनि एमाले प्रमुख शक्तिमै कायम रहेको निष्कर्ष सचिवालयको बैठकले निकालेको छ। तर चुनाव बारेमा स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटीमा भने छलफल भएको छैन। अध्यक्ष केपी शर्मा ओली निकट एक नेताका अनुसार तत्काल कुनै पनि बैठक नराखिने भएको छ। असार अन्तिम वा साउनको पहिलो सातातिर नै बैठक बस्न सक्छ। तत्काल बस्ने अवस्था देखिँदैन। ती नेताले भने 74को स्थानीय चुनावमा 294 स्थानीय तह जित्दै पहिलो शक्ति बनेको एमाले गएको 30 वैशाखको चुनावबाट भने दोस्रो दलमा खुम्चिएको छ। लागु औषध दुर्व्यसनमा परेका व्यक्तिहरूलाई चिकित्सकको सिफारिस बिना नै औषधि बेचबिखन गर्ने फार्मेसी सञ्चालक सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङको गंगा जमुना गाउँपालिका 5 घर भई हाल काठमाडौँ तारकेश्वर नगरपालिका 5 लोलाङ स्थित गंगा जमुना फार्मेसी सञ्चालन गरी बस्ने 42 वर्षका दिलबहादुर कार्की, नुवाकोटको ककनी गाउँपालिका 1 स्थित स्थायी वतन भएका 22 वर्षका राजकुमार तामाङ, 22 वर्षीय सनु तामाङ र काठमाडौँ तारकेश्वर नगरपालिका 5 गोलढुङ्गा बस्ने 24 वर्षका सञ्जय पुतुवार रहेका छन्। नेकपा बहुमतका संयोजक धर्मेन्द्र बास्तोला र प्रवक्ता हेमन्त प्रकाश ओलीले प्रधानमन्त्रीलाई बन्दी रिहा गर्न लिस्ट बुझाएका छन्। गत आइतबार धर्मेन्द्र र हेमन्तले प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर 22 जना बन्दीलाई तत्काल रिहा गर्न आग्रह गरेका हुन्। प्रतिबन्धहरूको अवधिमा बन्दी बनाएर देशैका 22 जनाको नाम बुझाइएको प्रवक्ता ओलीले बताउनु भएको छ। अरू त्यतिकै मात्रामा मुद्दाहरू समेत लगाइएको छ, उहाँको भनाइ छ। भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले मेयर होस् त यस्तो भन्ने बनाउने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बुधबार भरतपुर वडा नम्बर 7 मध्यबिन्दु टोल स्थित प्रेम बस्ती कबड हलको शिलान्यास कार्यक्रममा मेयर दाहालले सो कुरा बताउनु भएको हो। भरतपुरवासीहरूको चाहना तीव्र विकास, सुशासन, पारदर्शिता रहेकाले विगतको अनुभवका आधारमा यो 5 वर्षको लागि मैदान उत्रिसकेको प्रमुख दाहालको भनाइ छ। सबै पक्षले मलाई अत्याधिक मत दिनुभएको छ, उहाँले भन्नुभयो। यसका लागि म ऋणी छु। यो मेरो अन्तिम कार्यकाल हो। मैले चाहेर पनि फेरि मेयर हुन पाउँदिन। समय धेरै पनि छैन, काम पनि धेरै गर्ने सोचमा छु। सकेको राम्रो गर्नेछु। विकासका लागि महत्वाकांक्षी भएकै कारणले पहिलो कार्यकालमा भरतपुरमा सोचेको भन्दा बढी बजेट ल्याउन र विकास गर्न सकेको स्मरण गर्नुभयो। संसदीय समितिले पेट्रोलियम पदार्थको खपत कम गरी स्वच्छ ऊर्जाको उपभोग बनाउने बारेमा नीतिगत प्रवर्धन गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले विद्युतीय सवारी साधन, सौर्य बत्ती, सौर्य पानी तताउने मेसिन, विद्युतीय चुलो जस्ता पेट्रोलियम पदार्थको खपत प्रतिस्थापन गर्ने उपकरणहरूको प्रयोगलाई प्रोत्साहन गर्ने गरी आवश्यक नीतिगत प्रवर्धन गर्न र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई समितिमा निर्देशन दिएको हो। बैठकले वर्तमान अवस्थामा खनिज इन्धनको बढ्दै गएको उच्च मूल्याङ्कनका कारण सर्वसाधारणको जीविकोपार्जनमा ठूलो प्रभाव परेको तथा समग्रमा मुलुकको अर्थतन्त्रमा पनि दीर्घकालीन असर पर्ने भएकाले वैकल्पिक ऊर्जाको उपलब्धता र सम्भावना बारेमा अध्ययन गर्न पनि निर्देशन दिएको छ। वैकल्पिक ऊर्जा बारेमा विषय विज्ञ र सरकारवालाहरूको छलफलपछि समितिले पेट्रोलियम पदार्थको खपत कम गरी स्वच्छ ऊर्जाको उपयोग बढाउने सम्बन्धमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई 3 महिनाभित्र कार्यक्रम सहितको रोडम्याप बनाई उपलब्ध गराउन पनि निर्देशन दिएको छ। संवैधानिक पदाधिकारी नियुक्ति सम्बन्धी बुधबारदेखि हुने भनिएको सुनवाई स्थगित भएको छ। कार्यवाहक प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू हरिकृष्ण कार्की, विशम्बर प्रसाद श्रेष्ठ, ईश्वरप्रसाद खतिवडा र अनिल कुमार सिन्हाको संवैधानिक इजलासमा उक्त मुद्दा बुधबारका लागि सुनवाई तोकिएको थियो। तर राष्ट्रपति कार्यालयबाट सकल फाइल नआएपछि सुनवाई स्थगित भएको सर्वोच्चका एक अधिकारीले जानकारी दिएका छन्। राष्ट्रपति कार्यालयले 52 संवैधानिक पदाधिकारीहरूको नियुक्ति सम्बन्धी सकल फाइल सर्वोच्च अदालतमा पठाएको थिएन। सर्वोच्च अदालतको संवैधानिक इजलासले सकल फाइल नै मगाउने आदेश गरेको छ। तत्कालीन पोखरा नगरपालिका हुँदाबाट नै सधैँ पोखरामा बिजुलीको तार भूमिगत गर्ने चर्चा भइरहन्छ। प्रत्येक वर्ष नीति तथा कार्यक्रममै समेटिँदै आएको यो योजना 74 सालमा पोखराको मेयर मानबहादुर जीसी निर्वाचित भएर आएसँगै पनि दोहोरिएको थियो। आफू निर्वाचित भएको करिब 2 वर्षपछि 76 मङ्सिर 27 गते पोखरा सिद्धार्थ चोक स्थित एउटा पोलमा गुल्जुल्टिएको तार काट्दै मेयर जीसीले भन्नुभएको थियो, अब एक महिनाभित्र पोखराका मुख्य मुख्य ठाउँमा गुजुल्टिएको तार हटेर छर्लङ्ग हुनेछ। तर मेयर जीसीको कार्यकाल सकिँदा पनि अव्यवस्थित तारलाई भूमिगत बनाउने योजना पार लाग्न सकेन। मुख्य चोकहरूमा पोलहरूमा थप तार गुजुल्टिए। योजना र तयारी बिना नै तार काटेपछि सेवा प्रदायक संस्था समेत रोस्ट बने। अन्तिममा तत्कालीन मेयर जीसीले भन्नुभएको थियो, सोचे जसो सजिलो हुँदो रहेनछ, केही समय लाग्ने रहेछ। अघिल्लो पटकको विवादित र असफल बनेको पोखराको तार भूमिगत बनाउने योजना अहिले पोखरा महानगरले पुनः नीति तथा कार्यक्रममा समावेश गरेको छ। आगामी 2 वर्षभित्र मुख्य सहर क्षेत्रका टेलिफोन र अन्य तार हटाएर भूमिगत बनाउने घोषणा मेयर धनराज आचार्यले गर्नुभएको हो। आगामी 2 वर्षभित्र प्रमुख सहरीय क्षेत्रभित्रका टेलिफोनका तार र अन्य तार हटाई भूमिगत अप्टिकल फाइबर जडान गरिनेछ। नीति तथा कार्यक्रममा भनिएको छ, नेपाल विद्युत प्राधिकरणसँगको सहकार्य र लागत समझदारीमा बिजुलीका तार भूमिगत गरी सहरी जोखिम न्यून गरिने र सुन्दरता बढाइनेछ। पोखराका लागि लामो समयदेखि टाउको दुखाइको विषय बनिरहेको तर सोझिन नसकेको अर्को समस्या हो पोखरा बस पार्क। लामो समयदेखि पटक पटक चुनावी घोषणापत्रमा भए पनि नीति तथा कार्यक्रम र बजेट वर्षमै समावेश भए पनि बागलुङ बस पार्क व्यवस्थित हुन सकिएन। पेट्रोलियम पदार्थको मूल्यवृद्धिको विरोध गर्दै नेकपा एमालेको विद्यार्थी संगठन रासेबेउले त्रिवी जिल्ला कमिटीमा त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसमा प्रदर्शन गरेको छ। बुधबार बिहान 8:30 देखि 9 बजेसम्म अन्य राशिले मूल्यवृद्धि फिर्ता गर्न माग गर्दै मुखमा कालो पट्टी बाँधेर सांकेतिक विरोध गरेका हुन्। मूल्यवृद्धि फिर्ता माग गर्दै प्लेकार्ड बोकेर सरकार विरुद्ध मौन आन्दोलनमा उत्रिएको अन्य राशिव्यू त्रिवी इन्चार्ज मदन विष्टले बताउनुभयो। अन्य राशिव्यूले पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता नभएसम्म निरन्तर विरोध गर्ने जनाउनु भएको हो। दोर्दी खोला जलविद्युत कम्पनीको आइपिओ बाँडफाँड भएको छ। बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटलका अनुसार स्वीकृत आवेदन मध्ये 2,01,996 आवेदकले 10 किताको दरले कम्पनीको आइपिओ हात पारेका छन्। थप 9 जना आवेदकको भने थप 1 किता गरी 11 किता सेयर पाएका छन्। कम्पनीले 26 जेठदेखि आइपिओ निष्कासन गरेको थियो। आइपिओमा 14,71,665 आवेदन परेको थियो, जसमा 14,70,783 आवेदन स्वीकृत भएको थियो। कम्पनीको आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि बाँडफाँड गरी बिक्री हुन बाँकी रहेको र 97,840 किता सहित 21,95,509 किता साधारण सेयर निष्कासनमा ल्याएको छ। रेशम फिलिली फेम्ड अभिनेता अभिनय श्रेष्ठले भारतमा नेपाली फिल्मको वितरणदेखि निर्माणमा संयुक्त लगानी थालेका छन्। उनको कम्पनी भी मोसन पिक्चर्स भारत स्थित नेपाली भाषी बाहुल्य क्षेत्रमा नेपाली फिल्म वितरण थाल्ने भएको छ। जसअनुसार भारतीय कम्पनी the art ब्यानरसँग सम्झौता भएको छ। सहमति अनुसार सौगात मल्ल स्टार फिल्म मन्त्रलाई भारतमा प्रदर्शन गरिने भएको छ भने भारतमा निर्माण भएको फिल्म जिउँदोलाई दशैंपछि नेपालमा रिलिज गर्ने तयारी छ। अहिले भारतको सेन्सर बोर्डबाट मन्त्रलाई जाँच पास गर्ने तयारी सुरु भएको र त्यसपछि रिलिज मिति तय गर्ने विनयको भनाइ छ। भारत स्थित नेपाली भाषी बस्ने ठाउँ नेपाली फिल्मको ठूलो बजार हो। म कालिम्पोङ बस्दादेखि नै त्यो परिस्थिति देखेको छु, विनय भन्छन्। उनीहरू युट्युब रिलिज कुरेर बस्छन्। अफगानिस्तानको पक्तिका प्रान्तमा गएको भूकम्पमा परेर 250 जनाको ज्यान गएको छ। कैयौं नागरिक घाइते भएका छन्। मानिसको उद्धार र व्यवस्थापनको काम भइरहेको छ। अमेरिकी भूगर्भ सर्वेक्षण USGS का अनुसार बिहान 5.9 रेक्टर स्केलको भूकम्प गएको हो। दक्षिण पूर्वी अफगानिस्तानको खोस्ट सहरमा झण्डै 44 किलोमिटर टाढा भूकम्पको केन्द्रबिन्दु रहेको छ।